ढोरपाटनमा स्वागत छ। एकदम चिर परिचित ठाउँ होइन, नयाँ चाहिँ रहेन। अहिले पछिल्लो पटक धेरै मान्छेहरू आइराखेको ठाउँ र यो सिजनको बेला पनि भयो फुल फुल्ने, बुके फुल्ने। यो यहाँ ठुलो फाँट छ र वरिपरि डाँडा कुहिरोले ढाकिएको छ। बिचमा रहेको यो फाँटमा एकदम मनोरम दृश्य देख्न सकिन्छ। त्यो मनोरम दृश्य चाहिँ यहाँ फुलेका रङ्गी बिरङ्गी फुलहरू र यहाँ घोडसरी, यहाँ घोडा चढ्न घोडा कुदाउन पाइन्छ। आज यहाँ प्रशस्त, मलाई त एकदम आज लास्ट घोडा कुदाइयो होइन, एकदम धेरै देख्न सकिन्छ यहाँ घोडामा मान्छेहरू इन्जोय गर्दै हुनुहुन्छ। तपाईँ पनि आउन सक्नुहुन्छ बागलुङको ढोरपाटन नगरपालिकाको यो 9 नम्बर वडामा पर्ने ढोरपाटनमा। ढोरपाटन शिकार आरक्षण भन्ने बित्तिकै नेपालको एकमात्र शिकार आरक्षण हो र यो रुकुम पूर्व बागलुङ म्याग्दीमा फैलिएको छ। बढी चाहिँ यहाँ यो फाँट बागलुङमा भएका कारणले र आरक्षको कार्यालय पनि यहाँ अलिक बढी भएको हुनाले चाहिँ यहाँको अलि चर्चा छ। नभए बढी भूभाग चाहिँ रुकुम पूर्वमा 62% झन्डै भूभाग चाहिँ पर्छ। र यो सुन्दर दृश्य तपाईँहरूको लागि यहाँ आज शनिबारको दिन पनि हो र भरिभराउ यहाँ आन्तरिक पर्यटकहरू। अहिलेसम्म त्यस्तो विदेशी त देखिराखेको छैन यहाँ, तर देशका विभिन्न भागबाट यहाँ मान्छेहरू आइराख्नु भएको छ। शनिबार भएका कारणले पनि आज धेरैजना मान्छेहरू चाहिँ ढोरपाटनमा पुग्नु भएको छ रमाइलो गर्नुको लागि। र यहाँ पुगेको उपलक्ष्यमा तपाईँहरूलाई यति सानो दृश्य तपाईँहरूलाई देखाएँ, पक्कै पनि तपाईँहरूलाई रमाइलो लाग्यो होला भन्ने अपेक्षा मैले लिएको छु र यति भन्दै बिदा हुन्छु। यो सुन्दर दृश्य छोडेर धन्यवाद।